अर्थ त के होइन, करप्सन कम गर्ने त्यस्तो खालको मान्छे आओस् जस्तो चाहिँ लाग्छ।
अब एल्डरलीहरू चाहिँ हुन भएन भन्ने हाम्रो सोच हो होइन। अनि अब यङ भएर मात्र पनि भएन, चेन्जेस ल्याउने खालको पनि हुन पर्यो।
पार्टी भनेरै नराम्रो पनि भन्न मिल्दैन। अब त्यो भन्यो भने त डेमोक्रेसी आएकै कामै भएन। एउटा एजुकेसन चाहिँ त्यो लेभलको हुनु पऱ्यो। अनि त्यसपछि अब आफूलाई राम्रो लागेको मान्छे, पहिला राम्रो गरेको मान्छे छ भने उसलाई, नत्र भए अरू कोही नयाँ आउन लाग्छ भने उसको पोर्टफोलियो हेरेर उसलाई चुज गर्नु पऱ्यो।
म चाहिँ भन्छु पुरानो पार्टीहरूलाई चाहिँ म समर्थन कुनै पनि हालतमा गर्दै गर्दिनँ। आफूले मन परेको आफ्नो गोप्य मतदान भोटिङ कार्ड बनाएर चाहिँ मतदानलाई खेर नफाल्नु भन्न चाहन्छु।
यति बेला हामी जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा छौँ र यहाँ विभिन्न जिल्लाबाट भोटर लिस्टमा नाम रजिस्टर गर्नको लागि आइरहनु भएको छ। कति धेरै चाहिँ जेनजी समूहकै हुनुहुन्छ भने कतिपय जेनजी समूहभन्दा बाहिरको पनि हुनुहुन्छ। यसरी इन्ट्रेस्ट देखाएर भोटर लिस्टमा नाम रजिस्टर किन गरिरहनु भएको छ, हामी उहाँहरूको विचार सुन्ने कोसिस गर्नेछौँ।
अनि यहाँ चाहिँ म भोटर कार्डको लागि रजिस्टर गर्न आएको थिएँ। पहिला नि गर्न खोजेको थिएँ। पहिला चाहिँ मलाई पालिकाको चुनावहरूको लागि चाहिँ गर्न मन थियो, अनि पछिको चुनावको लागि चाहिँ त्यति गर्न मन थिएन। अनि अब अहिले चाहिँ गरौँ, दुई जेको लागि हुन्छ भोट चाहिँ गर्नुपर्छ भनेर। अर्थ त के होइन, करप्सन कम गर्ने त्यस्तो खालको मान्छे आओस् जस्तो चाहिँ लाग्छ। अब सबै हटाउन त सकिँदैन, जे होस् कम गर्ने, जो जताबाट आउँदा नि हुन्छ, तर मान्छे चाहिँ राम्रो हुनु पर्यो, भ्रष्टाचार नगर्ने हुनु पर्यो, त्यति नै हो मेरो।
अब अहिलेको लागि अहिलेसम्म चाहिँ मैले भोटर आइडी बनाएको थिइनँ, खासै भोट गर्न मलाई इन्ट्रेस्ट नभएर। तर अब यो पालिको चाहिँ जेनजी आन्दोलनपछि चाहिँ केही चेन्ज आउँछ कि भनेर भोट गर्नको लागि चाहिँ अब भोटर आइडी बनाउन आएको हो। होप अब मेरो एउटा सानो भोटले पनि केही चेन्ज आउँछ कि भनेर चाहिँ त्यतिको लागि चाहिँ मैले यो एफोर्ट चाहिँ लगाएको। अब आउँदाखेरि भनेको अब यङ जेनेरेसनकै होस् होइन, अब पहिलाको जसरी अब एल्डरलीहरू चाहिँ हुन भएन भन्ने हाम्रो सोच हो होइन। अनि अब यङ भएर मात्र पनि भएन, चेन्जेस ल्याउने खालको पनि हुन पर्यो र अब नयाँ जसरी डेभलप भइरहेको छ त्यही अनुसारको सोच हुन पर्यो आउने जेनेरेसनमा।
अनि अहिले भोटर लिस्ट बनाउनुको काम चाहिँ एक त मेरो पहिलाको निर्वाचनमा मेरो उमेरको हदले पनि दिएको थियो, त्यही कारणले गर्दा यसपालि बनाउनु पऱ्यो। अनि साथसाथै यसपालि चाहिँ अबको इलेक्सनमा चाहिँ कुनै चाहिँ एउटा रिफर्म लिएर आउनु पऱ्यो होइन, कुनै चाहिँ एउटा चेन्ज हुनु पऱ्यो भन्ने कारणले गर्दाखेरिमा चाहिँ अहिले यसपालि चाहिँ भोटर लिस्टमा आफूले रजिस्टर गरेको। हजुर, पक्कै पनि यो त्यो नभएको भए त निर्वाचनै अगाडि नहुने थियो। र साथसाथै अब भोटर कार्ड त पछि बनाइन्थ्यो होला, तर त्यसको कारणले गर्दाखेरि पनि हो पक्कै पनि। अब पहिला सबसे फर्स्ट नामावली आओस्, त्यसपछि सबैलाई एकचोटि चाहिँ आफूले सबैलाई एनालाइसिस गर्नुपर्छ। अनि एनालाइसिस गरेपछि चाहिँ अब कसको कस्तो छ एउटा हिस्ट्री होइन, अब धेरै चिज चाहिँ धेरै फ्याक्टरहरू आफूले एनालाइसिस गरेर अनि त्यसपछि त्यही अनुसार चाहिँ आफूले मनपर्ने मान्छे छनौट गर्नु पऱ्यो। अब नामावली अनुसार अब कुनै पनि ठाउँबाट दलबाटै उठेको मान्छेले पनि पहिला राम्रो काम गरेको छ भने उसलाई फेरि भोट दिन नराम्रो पक्कै पनि होइन त्यो। अब साथसाथै त्यो ऊभन्दा कोही राम्रो अब क्यान्डिडेट अर्को छ भने अर्कोलाई चुज गर्नु पनि राम्रो। तर मेन चिज भनेको चाहिँ आफू एजुकेटेड भएर आफूले चाहिँ सोचेर भोट गर्नु पऱ्यो। मेन चाहिँ अब पार्टी भनेरै नराम्रो पनि भन्न मिल्दैन। अब त्यो भन्यो भने त डेमोक्रेसी आएकै कामै भएन। अब त्यो एउटा के भन्छ एउटा एजुकेसन चाहिँ त्यो लेभलको हुनु पऱ्यो। अनि त्यसपछि अब आफूलाई राम्रो लागेको मान्छे, पहिला राम्रो गरेको मान्छे छ भने उसलाई, नत्र भए अरू कोही नयाँ आउन लाग्छ भने उसको पोर्टफोलियो हेरेर उसलाई चुज गर्नु पऱ्यो।
मैले पनि 20-21 वर्ष देशकै सेवा गरेर 21 वर्ष पछाडि रिटायर भएर चाहिँ आर्मीबाट रिटायर भएँ र मैले भोटिङ कार्ड बनाउने मौका पनि पाएको थिइनँ र बनाएको पनि थिइनँ। वैदेशिक रोजगार अथवा बाहिर थिएँ। त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ जुन आजभन्दा ठिक एक महिना अगाडि जेनजी ग्रुपले यसरी चाहिँ आमूल परिवर्तन ल्याएको छ र त्यसमा अब आउने म जस्तै बनाउन बाँकी भएको र आउने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सबैजनाले चाहिँ यो कार्तिक 30 गतेसम्म चाहिँ भोटिङ कार्ड बनाउनको लागि काठमाडौँ नयाँ बानेश्वर स्थित यहाँ खुलेको छ। सबैजनाले अनलाइन फर्म भरेर नागरिकता प्लस बसाइसरे छ भने सबै कुरो ल्याएर चाहिँ तपाईँहरूजनाले कार्तिक 30 गतेसम्म भोटिङ कार्ड बनाएर चाहिँ अब आउने म चाहिँ भन्छु पुरानो पार्टीहरूलाई चाहिँ म समर्थन कुनै पनि हालतमा गर्दै गर्दिनँ र नयाँ पार्टी अथवा आफूले मन परेको आफ्नो गोप्य मतदान सबैजनाले एउटा नैसर्गिक अधिकार हो, सबैजनाले चाहिँ भोटिङ कार्ड बनाएर चाहिँ मतदानलाई खेर नफाल्नु भन्न चाहन्छु।
म चाहिँ काभ्रे जिल्ला नौबुद्ध नगरपालिकाबाट। अब यो टाइममा चाहिँ हाम्रो जेनजी आन्दोलनमा चाहिँ गुमाएका हाम्रा शहीदहरूले चाहिँ लाई चाहिँ अब हामीले चाहिँ अहिले युथहरूले चाहिँ अब राइट पर्सनलाई चाहिँ हामीले भोट दिनुपर्छ भन्ने कारणले चाहिँ म यहाँ भोट दिन चाहिँ के हो रजिस्टर गर्न चाहिँ आएको हो। त्योभन्दा अगाडि चाहिँ त्यस्तो खासै लागेको थिएन। जेनजी प्रोटेस्टपछि चाहिँ अब झन् अब हामीले चाहिँ खासै पोलिटिक्स यताउति हामीलाई अलि नलेज थिएन। यो जेनजी प्रोटेस्टले चाहिँ एक महिनामै पोलिटिक्स के हो रहेछ भन्ने कुरा चाहिँ नलेजहरू धेरै हामीले पायौँ। त्यसपछि चाहिँ ल हाम्रो चाहिँ राइट रहेछ, यो भोट गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएर चाहिँ हामी आयौँ। अब जसले चाहिँ अब नेतृत्व राम्रोसँग गर्छ अनि त्यही उहाँलाई नै हामीले भोट दिनुपर्छ भन्ने। अब क्यान्डिडेट कसरी आउनु निस्किनुहुन्छ, को क्यान्डिडेट आउनु, पहिल्यैको क्यान्डिडेट आयो भने हामी चाहिँ भोट दिँदैनौँ। तर नयाँ न्यू भिजन लिएर जो चाहिँ हाम्रो अब युथहरूको कुरालाई चाहिँ समावेश गरेर अगाडि बढ्नुहुन्छ उहाँहरूलाई मात्रै हामी भोट दिन्छौँ भनेर चाहिँ हामी अब भोट आइडी लिएर आएको छौँ।
पहिला त भोटमा खासै इन्ट्रेस्ट थिएन, अब यो यसपालि चाहिँ अब यो प्रोटेस्टहरूले गर्दा चाहिँ इन्ट्रेस्ट आएको हो। सो त्यसैले अहिले पहिला रेजिस्टर गर्न पनि छुटेको थियो, अहिले यसो रेजिस्टर गर्ने टाइममा आइहालेको। एउटा त पहिला मिस भएको थियो रेजिस्टर गर्न होइन, अब अहिले ठ्याक्क पहिला एकदम इन्टरभलमा मात्र खोल्थ्यो, एभ्री टाइम खोल्दैन थियो। सो अहिले ठ्याक्क खोलेको बेला प्लस यो प्रोटेस्टले गर्दा पनि अलिकति हाइप चाहिँ आएको हो। बट पहिला पालि खोल्दाखेरि मिसहरू पनि भएको थियो होइन, एकचोटि छुट्यो जस्तो लाग्यो। सो अहिले खोलेको बेला चाहिँ रेजिस्टर गरिहालेको। Let's see अब के हुन्छ इलेक्सनसम्म, अब राम्रो आइदियोस्, त्यही हो, अलिकति क्यापेबल।
तपाईँले सबैको विचार सुनिसक्नुभयो। धेरैको विचार उस्तै उस्तै छ। कतिपयले पुराना दल आउनै हुँदैन, नयाँ व्यक्तिले नेतृत्व गर्नुपर्छ भन्छन् भने कतिपयले यदि पुरानै दलबाट पनि कोही राम्रो व्यक्ति आउँछ भने हामी उनीहरूलाई एक्सेप्ट गर्छौँ भन्ने खालका विचार व्यक्त गरेका छन्। जेनजी प्रोटेस्टले पनि यसमा धेरै प्रभाव पारेको छ। पुराना दल या नयाँ दल या नयाँ पुस्ता या स्वतन्त्र व्यक्ति, तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।